भएर मेरुदण्ड राम्रो देखिन थाल्यो। अलिक राम्रो देखिन थाल्यो, बाबालाई राम्रो देखायो।
यो मात्रै होइन, यो वरिपरि सबै डल्लो घर सबै टिपेर राखेको।
त्यसो
सुरुवाली घरमा भनेर नि हालिदिनु।
सबै हालेर पठाएको है। अनि रमाइलो भयो त भनौँ नि। भिडियोमा हाल्यो है सबैले। मान्छे सबै कुराको थाहा भइसक्यो भने अहिले चाहिँ
के बोका हो र यो चाहिँ?
बोयर।
बोयर हो। बोयर हाम्रोमा हुन्छ र?
हजुर।
हाम्रो यो
कहाँ जान्छ बाबु?
मध्य पहाडमा बोयर हुन्छ र?
यहाँसम्म आउँदै भ्याउँछै भ्याउँदैन। हजुर।
ल, यो बिउ बोकाको मूल्य चाहिँ कति पर्ने हो?
हजुर,
यसको मूल्य चाहिँ कति हो? 1 लाख?
2,80,000।
2,80,000।
यसो महँगो पर्दो रहेछ है।
अलिक पाठीहरूको 40,000 पर्छ एउटा पाठीकै।
ल, कहाँबाट लिएर आएको यो चाहिँ?
यो चितवनबाट।
ए बोएर भने कति केजीको होला बिउको?
यो त 6 महिनामै बोको त धेरै ठुलो हुन्छ नि होइन?
हजुर,
6 महिनामा एउटा बोको कति किलोको हुन्छ?
यो नि बोकै आउँछ।
यो
हजुर, बाख्रा हो यो नि।
बाख्रा।
जस राम्रै भइरहेछ।
हाम्रो घरमा यस्तो बाख्रा चाहिँ थियो। यो बाख्रा चाहिँ यहाँको लागि एकदम स्विट बाख्रा हो क्या यो जात चाहिँ।
यो
अँ, के बाख्रा हो यो?
लोकल खरी, लोकल खरी।
जमुनापारी हो कि खरी बाख्रा हो कि लोकल खरी हो? यहाँको लागि एकदम स्विट। त्यो पनि आमालाई पाल्न भनेर
यसले अब चारवटा तिनवटा पाउँथ्यो त्यो मौले।
तिनवटा पाउँथ्यो हामी कहाँ पनि।
हाम्रो यसले चाहिँ चारवटा पाएर एउटा मऱ्यो, तिनवटा खाएको
यो चाहिँ बोकाको समूह हो।
होइन। बोका चारवटा, तिनवटा, एउटा म, दुइटा पाठी, दुइटा म, एउटा पाठी छ।
ए अँ ल, उताबाट बाटो होला है।